नमस्कार अनि हार्दिक स्वागत छ। यतिखेर म डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका वडा नम्बर 1 ढुन्ढुने भन्ने ठाउँमा छु। यहाँको स्थानीय भाषामा ढुन्ढुने पेट्रोल पम्प नजिकै एउटा औद्योगिक ग्राम निर्माण भएको छ। आर्थिक वर्ष 77-78मा अमरगढी नगरपालिकाले झन्डै 2.5 करोडको लगानीमा एउटा औद्योगिक ग्राम सम्पन्न गर्यो, निर्माण सम्पन्न भयो। र अहिलेसम्म हेर्दाखेरि यो 82-83 आर्थिक वर्ष चल्दै गर्दाखेरि पनि यो जीर्ण अवस्थामा छ, जस्ताको त्यस्तै छ। भित्र हेर्दाखेरि चुइने अवस्थामा रहेको छ। यतिखेर पत्रकार महासङ्घका सुदूरपश्चिम प्रदेशका उपाध्यक्ष मानबहादुर साउद र म स्थलगत रिपोर्टिङको क्रममा यहाँ आइपुगेका छौँ। र अमरगढी नगरपालिकाको आन्तरिक बजेटबाट पनि यसमा केही उद्योगहरू सञ्चालन गर्न सकिन्थ्यो अथवा जिल्ला सदरमुकाममा उद्योग गर्ने व्यवसायीहरूका लागि पनि यो भवनलाई परिचालन गर्न सकिन्थ्यो अथवा उहाँहरूलाई सहज रूपमा भाडामा पनि दिन सकिन्थ्यो। तर यो केही पनि गरेको छैन। हामीसँग बजेट छैन, पैसा आएको छैन, योमा उद्योग स्थापना गर्न सकिन्छ भन्ने अमरगढी नगरपालिकाको धारणा रहेको छ। साँच्चीकै भन्ने हो भने यो उद्योग ग्राम यहाँ स्थापना गर्ने हो भने यसले यहाँ ठुलो सङ्ख्यामा रोजगारी सिर्जना गर्न सकिन्छ र यहाँ रहेका कच्चा पदार्थहरू यहीँ प्रशोधन गरेर हामीले उत्पादन निर्यात गर्न सक्छौँ। त्यसैले यसका विषयमा हामी विस्तृत रूपमा आउँदो एपिसोडहरूमा पनि हामी बनाउनेछौँ र यसको विस्तृत रूपमा हामीले न्युज रिपोर्टिङ पनि गर्नेछौँ र विस्तृत रूपमा यहाँले अध्ययन गर्न सक्नुहुनेछ। र आउँदो दिनहरूमा हामीले अमरगढी अनलाइन टिभीबाट यसको विस्तृत विवरण अमरगढी नगरपालिकासँग पनि बुझ्दै जानेछौँ भन्दै यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छु। नमस्कार।